स्मार्ट वाचको मार्केट नेपालमा हेर्ने हो भने चाहिँ एकदमै खतमै छ, किनभने अहिले पनि धेरै कपी ब्रान्डहरू आइरहेको छ, अहिले पनि धेरै ओएम ब्रान्डहरू नेपाल मार्केटमा हाबी भएर बिकिरहेको छ होइन। र आजको दिनमा चाहिँ तपाईँहरूले एउटा राम्रो स्मार्ट वाच खोज्नुहुन्छ भने चाहिँ अलिकति एक्सपेन्सिभ प्राइसमै जानुपर्ने हुन्छ, 20-25 हजारभन्दा माथि गएर किन्नुपर्ने हुन्छ। र सबैलाई सबै कुराको नलेज हुन्छ भन्ने पनि छैन। अब धेरै मान्छेहरू अनलाइनमा हेरेर, लुक्स हेरेर, डिजाइन हेरेर वाच किन्ने गर्थे नि त, जुन कुराले गर्दाखेरि चाहिँ मान्छेहरू वाचमा फसिरहेका थिए। र आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो राम्रो वाचको बारेमा कुरा गर्न गइरहेको छु, जुन चाहिँ तपाईँहरूले एउटा बजेट रेन्ज, जुन चाहिँ वाचको त यो बजेट रेन्ज नभनौँ किनभने यसको प्राइस 15,000 छ। अब यो त बजेट रेन्ज त के हुन्छ, अलिकति राम्रै प्राइस हो। तर यति पैसा खर्च गरेर चाहिँ यो वाच तपाईँहरूले एउटा वर्थ बाइङ छ कि छैन भन्ने कुरा पनि यो भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। र आउनुहोस् सुरु गरौँ। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँ हेर्दैछ टेक्निकल ब्रदर्स च्यानल। आजको हाम्रो भिडियो भनेको चाहिँ नथिङ वाच 3 प्रोको भिडियो हुन गइरहेको छ, जुन चाहिँ अनबक्सिङ प्लस सर्ट रिभ्यू हुन गइरहेको छ। यो वाचको प्याकेजिङको कुरा गर्नुपर्दा चाहिँ यस्तो खालको प्याकेजिङ रहेको छ। र वाचको तपाईँले बक्स खोल्ने बित्तिकै चाहिँ भित्रपट्टि वाच पाउनुहुन्छ, स्ट्र्याप्स पाउनुहुन्छ, डकुमेन्टेसन पाउनुभयो। त्यसपछिबाट यसमा आउँछ एउटा म्याग्नेटिक चार्जर, त्यति नै रहेको छ, त्योभन्दा बाहेक केही पनि छैन। र यो वाचको चाहिँ अब प्राइसको कुरा गर्दा यो चाहिँ नेपाल मार्केटमा 15,000 यसको प्राइस रहेको छ। र यसको अब फिचर्सको कुरा गर्नुपर्दाखेरि चाहिँ 1.43 इन्चको चाहिँ एमोलेड डिस्प्ले रहेको छ र त्यसमा हामीले 60 हर्जको चाहिँ रिफ्रेस रेट पाउँछौँ, जसले गर्दाखेरि चाहिँ यसको टच चाहिँ एकदम स्मुथ पनि छ होइन। र यो वाचमा चाहिँ हामीले 670 निट्सको चाहिँ पिक ब्राइटनेस पाउँछौँ, जसको कारणले गर्दाखेरि चाहिँ बाहिरको सनलाइटमा पनि मजाले तपाईँहरूलाई भिजिबल हुन्छ। यो वाचमा चाहिँ हामीले IP68 water and dust resistance पाउँछौँ, जुन कुरा चाहिँ अलिकति यहाँनिर कमजोर देखेँ मैले चाहिँ। नर्मली तपाईँहरूले पानीमा अलिअलि भिज्न सक्नुहुन्छ, तर यसलाई लिएरै तपाईँले स्विमिङ चाहिँ गर्न सक्नुहुन्न होइन। यो वाचमा चाहिँ हामीले क्राउन पाउँछौँ, जुन चाहिँ रोटेटिङ क्राउन रहेको छ, त्यसले गर्दाखेरि तपाईँहरूले यसबाट स्मुथ फिल गर्न सक्नुहुन्छ र यसको ह्याप्टिक पनि एकदम राम्रो फिल हुन्छ। र यसमा चाहिँ हामीले स्ट्यान्डर्ड र स्ट्रङ अप्सन पाउँछौँ जुन ह्याप्टिकको। मलाई चाहिँ पर्सनल्ली यसको ह्याप्टिक चाहिँ एकदमै राम्रो लाग्यो। अरू फिचर्सको कुरा गर्दा यसमा चाहिँ हामीले 130+ स्पोर्ट्स मोडहरू पाउँछौँ, जसमा तपाईँहरूले इन्डोर वाकिङ, आउटडोर वाकिङ, अब तपाईँको ट्रेनिङहरू अप्सनहरू धेरै छ यसमा होइन। अब बास्केटबलहरू खेल्नुहुन्छ, एक्सर्साइजको धेरै अप्सन छ, एउटा छोडेर चाहिँ यसमा चाहिँ स्विमिङको चाहिँ कुनै पनि अप्सन छैन। र यो वाचमा चाहिँ हामीले ड्युल ब्यान्ड जिपिएस पाउँछौँ, जसले गर्दाखेरि चाहिँ यसको जिपिएस ट्र्याकिङ पनि राम्रो छ। यो वाचमा चाहिँ तपाईँहरूले ब्याट्रीको त्यस्तो धेरै इस्यु लिनु पर्दैन। यसमा चाहिँ 13 डेजको ब्याट्री ब्याकअप कम्पनीले क्लेम गरेको छ र तपाईँले नर्मल युज गर्दाखेरि 10 डेजको ब्याट्री ब्याकअप दिन्छ भने एकदम हेभी युज गर्नुहुन्छ, कलिङहरू गर्नुहुन्छ होइन, यसको फुल फिचर्स युज गरेर तपाईँले 5 डेजको ब्याट्री ब्याकअप मजाले पाउनुहुन्छ। राइज टु वेकअप भन्ने फिचर्स पनि पाउँछौँ, ब्लड अक्सिजन मोनिटरिङ रहेको छ, हार्ट रेट मोनिटरिङ पनि रहेको छ, स्लिप ट्र्याकिङ, स्ट्रेस मेजरमेन्ट जस्ता अरू फिचर्सहरू पनि हामीले यो वाचमा पाउँछौँ। र यो वाचमा चाहिँ अर्को मजाको कुरा भनेको चाहिँ यसमा चाहिँ हामीले डायल प्याड पनि पाउँछौँ। यो वाचलाई युज गरेर चाहिँ हामीले फोन गर्न सक्छौँ, डायल पनि गर्न सक्छौँ, यसैबाट डाइरेक्ट डायल गरेर चाहिँ कुरा गर्न सक्छौँ। यसमा चाहिँ हाम्रो माइक क्वालिटी पनि एकदम राम्रो छ र स्पिकर क्वालिटी पनि लाउड छ, मजाले तपाईँहरूले चाहिँ सुन्न सक्नुहुन्छ रुममा बसेर होइन, अलिकति नोइजी इन्भाइरोमेन्टमा बसेर पनि तपाईँहरूले चाहिँ यो वाच युज गरेर कलमा कुरा गर्न सक्नुहुन्छ, जुन कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो। यो वाचमा चाहिँ हामीले पासवर्ड पनि राख्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ अब सेक्युरिटीको लागि एउटा प्लस पोइन्ट देखिन्छ यहाँनिर। हामीले क्लिन सफ्टवेयर पाउँछौँ, एकदमै चलाउन पनि मजा आउनेछ, ह्याप्टिक फिलहरू पनि एकदमै राम्रो छ होइन, टच रेस्पोन्स पनि एकदम राम्रो छ। 60 हर्जको रिफ्रेस रेटले गर्दाखेरि होला जुन वाचमा चाहिँ अब यो बजेट रेन्जमा राम्रो हो यो कुरा चाहिँ होइन। यो वाचमा चाहिँ हामीले कस्टम कोच भनेर पनि एउटा एक्स्ट्रा फिचर्स पाउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँहरू यदि अब जगिङहरू गर्नुहुन्छ, जिमहरू जानुहुन्छ होइन, अब धेरै हेल्थ रिलेटेड वाच खोजिरहनु भएको छ भने तपाईँहरूको लागि चाहिँ यो राम्रो हुन्छ। यसले के गर्छ भन्दा तपाईँहरूको गोल एचिभ गर्नको लागि चाहिँ यसले गाइडहरू पनि गर्छ, त्यो कुराहरू चाहिँ राम्रो छ यसमा होइन। यो वाचको फेसहरू चाहिँ हामीले 120वटाभन्दा बढी वाच फेसहरू पाउँछौँ, जसले गर्दाखेरि तपाईँहरूले डेली चेन्ज गरेर युज गर्न सक्नुहुन्छ। र यसको वाचको विजेटहरू पनि चेन्ज गर्न मिल्छ। अब नथिङको फोनहरू जस्तै यो वाच पनि चलाउन चाहिँ एकदम मजा आउने टाइपको वाच रहेको छ होइन। यो वाचमा चाहिँ हामीले गेस्चर मोडहरू पनि पाउँछौँ, डबल सेक गरेर केही चिजहरू ओपन गर्न मिल्ने, फ्लिकमा चाहिँ अब एन्सर कल गर्ने, काट्ने, पज प्ले गर्ने त्यो एड गर्न मिल्छ तपाईँहरूले। र त्यो फिचर्स पनि मलाई अलिकति कुल लाग्यो। सेन्सरले पनि राम्रो काम गरेको देखिन्छ यहाँनिर। तपाईँहरूको त्यो फ्लिकवाला जुन सेकवाला चाहिँ अलिकति अप्ठ्यारो छ, धेरै बेलामा त्यसले काम गर्दैन होइन, तर त्यो फ्लिकवाला चाहिँ एकदम पर्फेक्ट छ, काम गरिहाल्छ त्यसले। एन्सर कल गर्नको लागि कल आयो भने तपाईँले दुईचोटि यसरी फ्लिक गर्नुभयो भने एन्सर डाइरेक्ट कल पिक गर्न मिल्छ। यो वाच चाहिँ त्यस्तो धेरै हेभी पनि छैन, 52 ग्राम वेट रहेको छ, त्यसले गर्दाखेरि चाहिँ हातमा लगाउँदाखेरि पनि कम्फर्टेबल नै फिल हुन्छ। र यसको चाहिँ हामीले फ्रेम चाहिँ मेटल पाउँछौँ होइन, माथिपट्टिको यो क्रोम चाहिँ, अनि त्यसपछि मुनिपट्टि चाहिँ हामीले पाउने यसमा प्लास्टिक नै पाउँछौँ होइन। यो रहेको छ आज चाहिँ हाम्रो नथिङ वाच 3 प्रोको चाहिँ unboxing plus short review video। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। हस् त, धन्यवाद।